बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। विजयादशमी 2074 को पावन अवसरमा हामी कृषि पेशाका सारथी किसान र यस पेशासँग सम्बन्धित तथा शुभेच्छुक सबैमा सुख, शान्ति, समृद्धि, समुन्नति एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, कृषि पेशाले नेपाली सामाजिक संस्कारलाई आवश्यक पर्ने खाद्य तथा उपभोग्य वस्तुको आवश्यकता पूरा गरिदिएको छ। यो विषयलाई दशैं पर्वसँग जोडेर हेर्दा व्यक्तिको समृद्धि उसँग भएको खानपानको उपलब्धताबाट मापन गर्न सकिन्छ। यसबेला प्रयोग गरिने खाद्य वस्तु तथा वस्तुको स्रोतका विषयमा चर्चा गर्ने क्रममा प्रस्तुतिमा हामीसँग मासु र मासुका स्रोतका विषयमा जानकारीमूलक प्रस्तुति छ। यस वर्ष दशैं लक्षित 60,000 बढी खसी बोका, भेडा, च्याङ्रा काठमाडौँ उपत्यका भित्रिए। अन्य समयका तुलनामा दशैंका समयमा मासुजन्य खाद्य वस्तुको उपयोग बढ्ने भएकोले मासुका स्रोतका रूपमा प्रयोग हुने यस प्रकारका चौपायाको आयात संख्या पनि बढेको हो।
अब माग आपूर्ति चाहिँ अब जस्तो अब उपभोक्ताको माग बढी भयो भने त्यो मागलाई मध्यनजर राखेर व्यापारीहरू आफ्नो ढङ्गले लिएर आएर बढी मात्रामा चाहियो भने बढी पनि चाहिँ ल्याउनलाई तयार हुन्छ। माग अनुसारले आपूर्ति सहज गर्ने हो।
काठमाडौँ भित्रिएका खसी बोका नेपालका विभिन्न जिल्ला र भारतबाट आयात गरिएका छन्। यसमा भेडा च्याङ्रा तिब्बतबाट पनि ल्याउने गरिन्छ।
पशु चिकित्सकको निगरानी र रोहबरमा हामीले खरिद गर्ने र यहाँ ल्याएर बिक्री हुँदा पनि पशु चिकित्सकको रोहबरमा बिक्री गर्ने। अब बिरामी अशक्त त्यस्तो भयो भने उपचार गर्ने, त्यस्तो रोग व्याधिले छोएकोहरू हामीले किन्दैनौँ। हाम्रो सतर्कता, उच्च किसिमको सतर्कता हुन्छ, निगरानी हुन्छ।
माग आपूर्ति बीचको सन्तुलन मिलाउन तथा मूल्य स्थिर राख्न खाद्य संस्थान चौपाया खरिद बिक्रीमा सक्रिय छ।
अब काठमाडौँको अभावलाई अथवा त्यहाँको माग सम्बोधन गर्नलाई हामीले ल्याएको 2500 गोटाले पुग्ने त कुरै भएन, एक छेउ पनि हुँदैन। तर के हो, हाम्रो साङ्केतिक उपस्थिति हो। काठमाडौँमा अस्वाभाविक खसी च्याङ्रा बोकाको मासु वृद्धि नहोस् र मूल्य स्थिर रहोस्, राख्न सकियोस् भनेर मात्रै हामीले ल्याउने प्रयास हो। हामीले 2500 गोटा ल्याएर उपभोक्तालाई मागअनुसार पुग्ने त सम्भावना नै छैन। सबै लागतहरू जोडिसकेपछि र बिक्री सुरु गर्नुभन्दा एक दुई दिन हामीले हाम्रै लागत निकालेर मूल्य निर्धारण गर्छौँ र मूल्य बजार मूल्यभन्दा हाम्रो कम हुन्छ।
संस्थान बाहेक व्यापारी पनि यस कार्यमा सक्रिय छन्। गएको 20 वर्षदेखि व्यापारीको हकहित र उपभोक्ताको सहजताको लागि काम गरिरहेको बताउने चौपाया खरिद सेवा संघ खाद्य संस्थानको भनाइसँग रुष्ट छ।
खाद्य संस्थानले चाहिँ अब झारा तिर्ने जस्तो चाहिँ अब 1500, 2000, 2500 लिएर आएर आम उपभोक्तालाई सहज बनाउने र कालाबजारी रोक्ने भनेको छ। कसलाई भन्न खोजेको हो कालाबजारी? त्यो फिरमरका व्यापारीहरूको बाह्रौँ महिना बाह्रै काल गर्ने व्यापारीहरूलाई त्यो घोचका पेचका हानेर के गर्ने? उनीहरूको रोजीरोटी सवालमा कसैले पनि पेटमा लात नहानोस्, उनीहरूको पनि पेसा मर्यादित हुनु पर्यो, उत्पादककर्ताले पनि सहज हुनु पर्यो। राज्य अङ्गले चाहिँ झन् हामीलाई सहज पुर्याउनु पर्ने ठाउँमा कालाबजारी रोक्नलाई यो गरेर यति भित्र आएछ भन्छ। उहाँहरूले एकचोटि दसैँमा 1500, 2000, 2500, 3000 भित्र आएर अनि त्यही राज्यको अङ्गको चाहिँ पैसा चाहिँ अलिकति स्वाहा बनाउने तरिका मात्र हो। उहाँहरूलाई घाटा लाए मतलब छैन, राज्यको पैसा आइहाल्छ। हामीलाई त घाटा लाए कसले दिन्छ र? व्यापारीहरू त आफै सहजमा मर्का पर्छन्, कतिका घरबार जान्छन्, यो व्यापार गर्नेमा कतिले नाफा कमाए पनि हुन्छन्। त्यसमा चाहिँ केही हामीलाई चाहिँ दुःख मनाउँछ।
चौपाया खरिद बिक्री सेवा सङ्घ भनेको सेवामूलक मात्रै हो, नाफामूलक होइन। हामीले कोहीसँग कर पनि लिँदैनौँ, के पनि गर्दैनौँ। जस्तै गाउँबाट आउने हाम्रो चाहिँ विभिन्न पहाडी क्षेत्रबाट आउने किसानहरूलाई हामीले सेवा गर्छौँ। उहाँहरूलाई चाहिँ प्रालीलाई भनेर स्टलको चाहिँ उपलब्ध गराउँछौँ, यहाँ राखेर बेच्नुहोस् भन्छौँ, सहजीकरण गर्छौँ उहाँहरूलाई। अहिले नै हाम्रो चाहिँ यो चक्रवधको चाहिँ बटुवालाई र चाहिँ गाडीलाई असुविधा नहुने गरेर यताउता ठाउँ चाहिँ राखेर चाहिँ बाहिरबाट आउने किसानहरूलाई ठाउँ बनाइराखेका छौँ हामीले हाम्रै पहलमा। र भित्र चाहिँ यो काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीको भित्र पनि हामीले चाहिँ व्यवस्थित गर्न चाहिँ अनुरोध गरिरहेका छौँ।
दुवै पक्ष उपभोक्ता हितमा काम गरिरहेका छन्, तर उपभोक्ताले भने हरेक वर्ष बढी मूल्य तिर्दै आउनु परेको छ।
अब मूल्य निर्धारण चाहिँ कस्तो छ भने अब यो मैले भनिहालेँ, यो अब यहाँहरूले मिडियाले अथवा सरकारले अर्को फलानु गर्ने मन परी फलानु गर्यो भन्छ, यो मन परी भन्ने नि भन्नुहोस्, जे भन्ने नि भन्नुहोस्, हामीले भन्नै पर्छ। किनभने हामीले मूल्य निर्धारण गर्ने होइन, न राज्यको अङ्गले निर्धारण गर्न सक्छ, न यो तपाईँको नगरपालिकाले गरेको छ, न चाहिँ हाम्रो यो सङ्घ संस्थाले गरेको छ, न उपभोक्ता मञ्चले नै गरेको छ। यो चाहिँ व्यापारीले आफूले लिन्छ, कस्ट जोडेर विभिन्न गतिविधिको दुःख हैरानी झेलेको अनुसारले उसको पैसा कहाँनिर लगानी, व्यापारीले त मुनाफा चाहन्छ, त्यस कारणले उहाँहरूले ल्याएको बढी मात्रामा त सीमा पारीबाट आउने हो। त्यस कारणले मूल्य निर्धारण चाहिँ भारतकै आत्मनिर्भरमा हामी परेका छौँ। हामीले नेपालीले मूल्य अहिलेसम्म यो चौपाया यो कच्चा चिज हो, चामल जस्तो होइन, चामल भए पो यति समयसम्म राखौँ भनौँ, यो चाहिँ मर्न नि सक्छ धेरै समय राख्दाखेरि। यो घाटमा आएको चाहिँ मुर्दा अहिलेसम्म चाहिँ फिर्ता गएको चाहिँ मलाई थाहा छैन, त्यस्तै यो घाटै मान्नु होला। यो यत्रो 25-30 वर्ष व्यापार व्यवसाय गरेर बसेका छौँ हामी, त्यस कारणले यसको मूल्य निर्धारण चाहिँ व्यापारीले गर्ने हो, कसैले गर्ने होइन, थप घट चाहिँ भइ नै रहन्छ।
उपत्यकामा विशेष गरी जमुनापारी जातका खसी बोका भित्रिन्छन्। नेपालका विभिन्न जिल्लाबाट भित्रिएका खसी बोकालाई स्थानीय जातका भनेर बिक्री गरिन्छ। यसरी आयात गरिएका खसी बोकाको स्वास्थ्य परीक्षण मानव स्वास्थ्यका कोणबाट महत्त्वपूर्ण पक्ष हो। गएका केही वर्ष यता काठमाडौँमा स्थानीय तहको अगुवाईमा पशु स्वास्थ्य परीक्षण हुँदै आएको छ।
5-6 वर्षदेखि चाहिँ निरन्तर चाहिँ डाक्टर साहबहरू पशु निर्देशनालयको चाहिँ डाक्टर साहब क्वारेन्टाइन डाक्टर साहबहरूले चाहिँ अब नागढुङ्गामा पनि चेकिङ गर्ने, अनि यहाँ पनि आएर चाडबाडमा चाहिँ सिङ्गल चाहिँ अब हरियो चिन्ह भएको चाहिँ स्वस्थकर हो, यो मासु खान लायकको हो। रातो चिन्ह भएको चाहिँ खाना नलायकको बिरामी भएको, पहेँलो भएको चाहिँ यो ठिक पोइन्टमा आउनलाई अब स्वस्थकर गर्नलाई केही ट्रिटमेन्ट औषधिहरू दिनुहुन्छ, अनि त्यो अलिकति तयारी हालतमा पऱ्यो भने मात्रै बेच्नु, नभए यसलाई चाहिँ भनेर चिन्ह मारेर जानुहुन्छ। रातो चाहिँ खान नलायकको भन्नुहुन्छ, अनि हरियो चाहिँ अहिले बेच्दा हुन्छ खाँदा हुन्छ भनेर सिङ्गल लगाइदिनुहुन्छ, उहाँले चिन्ह लगाइदिनुहुन्छ मसीहरू। अनि निरन्तर रूपले चाहिँ त्यो गरिरहनु भएको छ। अब दसैँ तिहार बेलामा त बढी छ, ऐपछि बेलामा पनि सधैँ निरन्तर गरिदिनु भए चाहिँ हामी पनि खुसी हुन्थ्यौँ, त्यो चाहिँ पाइएको छैन।
नेपाल कृषि प्रधान देश, यद्यपि माछा मासुमा आत्मनिर्भर हुन सकिरहेको छैन। माग पूरा नभइरहेको अवस्थामा गुणस्तरको पक्ष भने कम प्राथमिकतामा छ। नेपालमा खसी बोकाको मासुको माग र आपूर्ति हेर्ने हो भने मासुको स्रोतको रूपमा उपयोग हुने खसी बोकाको 90% भाग भारतबाट पूर्ति हुने गरेको छ। चाडपर्वमा कुखुरा, हाँस, राँगा, बङ्गुर लगायत अन्य चौपाया तथा पंक्षीको पनि मासु बिक्री वितरण हुन्छ। तर सबै प्रकारका मासुमध्ये पनि खसी बोकाको मासुलाई महत्त्वपूर्ण मानिन्छ। त्यसैले पनि यस प्रकारका मासु स्रोतको उपलब्धतामा निश्चित मापदण्डका आधारमा सार्वजनिक निजी साझेदारी कार्यक्रम व्यवस्थापकीय कोणबाट उत्तम मार्गका रूपमा अघि बढाउन सकिन्छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Centre.
शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कृषि जीवनको आधार हो। सनेश लगेजु, प्रबन्ध निर्देशक, सिडल्यान्ड नेपाल प्राली, भक्तपुर। शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। Durga Prasad Dahal, Nepal China Agriculture Centre, Tripureshwar, Kathmandu. शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। इजरायलको सिप नेपालमा लगानी। श्रीकृष्ण अधिकारी, प्रबन्ध निर्देशक, सलोम एग्रिकल्चर प्राली, काठमाडौँ। शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दीपक थापा संरक्षक, गोविन्द पाठक अध्यक्ष, चौपाया खरिद बिक्री सेवा संघ, कलङ्की, काठमाडौँ। शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नारायण हरि खत्री, अध्यक्ष, नेपाल दाना उद्योग संघ परिवार, चापहिल, काठमाडौँ। शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। Ganga Prasad Suwal, Sagar poultry breeding farm, Bhaktapur.
आशा छ मिट्छ हरेक दुःख, हर जीवनमा फर्किन्छ सुख। अप्ठ्यारो दिनहरू गयो, आयो अब मुस्कान, दुःख हुँदैन यहाँ, हरेक जीवनमा आउँछ मुस्कान, आउँछ मुस्कान।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, दशैं मनाउने हरेकका आआफ्नै तरिका छन्। यी तरिकाहरू व्यक्तिको क्रय क्षमताका आधारमा परिवर्तन हुन्छन्, तर वर्षौंदेखि किसानले दशैं मनाउने तरिका फेरिएको छैन। चाहे निर्वाहमुखी कृषि व्यवसायमा आबद्ध किसान हुन् या व्यावसायिक किसान। यसै सेरोफेरोमा तयार पारिएको सामग्री अबको खण्डमा प्रस्तुत गरेका छौँ। दशैं आम मानिसका लागि उत्सवको पर्व भए पनि व्यावसायिक किसानका लागि नियमित दिन झैँ रहन्छ। मानो रोपेर मुरी फलाउने किसानको दशैं खेतीपातीमै बित्छ। मन खोलेर रमाउन र खुसी साट्न प्रशस्त समय पाउँदैनन् किसान।
सधैँ जस्तै साधारणै हुन्छ होइन। हामी लगभग खेतमै आबद्ध हुन्छौँ। लगभग 2-3 दिन मात्रै हामी खेतबाट बाहिर, त्यो पनि टाइम निकालेर हाम्रो टिपाइ हुन्छ टमाटर होइन, त्यो बेलामा पनि छोड्दैनौँ हामीले। घर गइँदैन, यहीँ नै बसिन्छ, किन व्यवसाय यहीँ भएको कारणले घरमा जाने सम्भव पनि छैन। यहाँ छोडेर गयो भने अब अलिकति समस्या आउँछ, अब बस्ने मान्छे हुँदैन, यहाँ कुर्नुपर्छ होइन। त्यो कारणले हामी यहाँ साथीभाइ जम्मा भएर, किसान जम्मा भएर नै मनाउँछौँ हामी दसैँ।
दशैंले सुरु भएसँगै किसानको काम बढ्छ। दशैंमा खाइने खाद्य वस्तुको उत्पादन, प्रशोधन तथा वितरणको जिम्मा किसानको नै हो। दुःखले उत्पादन गरेको कृषि तथा अन्य बालीबाट लाभ लिने बेला पनि यही हो। त्यसैले पनि किसान दशैंको बेला बढी सक्रिय रहन्छन्। पेसालाई चटक्कै छोडेर पर्वमा रमाउने समयको अभाव महसुस गर्छन्।
यसपालि दसैँ त अब सधैँ नै हामी अब साधारणै हिसाबले गर्छौँ, आफ्नो व्यापार व्यवसायलाई छोड्दैनौँ होइन। व्यापार व्यवसाय भन्ने यो फेरि दसैँ ताका चाहिँ यो अलिकति बिक्री पनि बढी हुन्छ, त्यसले अब छोड्नु पनि मिल्दैन। टिपाई स्प्रे सबै भइ नै रहन्छ। अब त्यस्तो रमाइलो गरेर कतै पनि काम छोडेर हिँड्ने चाहिँ त्यस्तो चाहिँ छैन।
किसानका लागि पर्व भने पनि उत्सव भने पनि राम्रो उत्पादन प्राप्त हुनु हो।
उनीहरूलाई न सरकारी बिदाले छुन्छ न त कुनै उत्सवले।
जति पनि किसानहरूले अब उब्जाएको बाली नाली अलिकति उबारेर बेचेर केही घरको समस्याहरूलाई चाहिँ हल गरेर त्यही बेचेर ल्याएको दुई पैसाले यसो हल गरेर दसैँ मान्ने।
पर्वमा भुलियो भने खेती खेतबारीमै सुकेर जान्छ। त्यसैले दशैंमा बिरुवाको हेरचाहमै समय बिताउनु किसानको बाध्यता हो।
किसानको दसैँ खेतबारीमै बित्छ। प्रायः जसो मेरो दसैँ खेतबारीमै हुन्छ होइन। अब अरू व्यवसाय जस्तो कृषि क्षेत्र हुँदैन। अरू व्यवसायमा ताला लगाएर पनि उ गर्न सकिन्छ भने यसमा चाहिँ त्यस्तो किसिमको हुँदैन। अब पानी पुगिरहेको हुँदैन, एक दुई दिन एक दिन पानी लगाउन पाइएन भने पनि त्यसले अलिकति उ हुन्छ, जुन आउनुपर्ने प्रतिफल पाउन सकिँदैन होइन। त्यो भएको हुँदाखेरि मेरो प्रायः जसो खेतबारीमै बितिरहेको हुन्छ। अरू खुसी हुनुहुन्छ, त्यसैमा म खुसी छु।
बेला बेला पानी हाल्नुपर्ने बाली तरकारी जोगाउन बारीमा धाउनुपर्छ। आफन्तकोमा गएर फुर्सदका साथ बस्ने अवसर किसानलाई कहाँ छ र?
अहिले 3-4 वर्षै भयो घर नगएको। यही हो हाम्रो सम्पत्ति अथवा हामीलाई जीवन स्तरको उकास्ने नि यही हो जस्तो लाग्छ र अनि यही कुरिरहनु पर्ने।
आम मानिसले दशैंलाई उत्सवका रूपमा मनाए पनि किसान नियमित काम गरेरै पर्व मनाउँछन्। यसमा उनीहरूको मन दुखाइपन छैन। दशैंमा प्रयोग हुने अन्न, अक्षता, जमरा, माछा मासु, तरकारी सबै किसानले नै उत्पादन गरेका उपज हुन्। आफूले उत्पादन गरेका सामग्रीले सबैको दशैं उल्लासमय बनेको छ। यसैमा उनीहरू दङ्ग छन्। दशैंलाई हर्ष र खुसीका रूपमा मनाउने हरेकले किसानको यो खुसी महसुस गर्ने कि?
यस किसान विशेष रिपोर्टका साथमा।
Nepal China agriculture centre.
कृषि पेशा र पेशाका सारथी कृषकमा समर्पित कार्यक्रम किसानमा यहाँलाई स्वागत छ। पर्वको उमङ्गले सबैलाई छोएको छ। पर्वले व्यक्तिको उन्नतिदेखि पारिवारिक, सामाजिक एवं समग्र देशवासीबीच भाइचारा वृद्धि हुन्छ। यो पक्ष छोडेर सुधारको पक्षमा चर्चा गर्दा खानपानको पक्षमा कुरा गर्दै जानुपर्ने अवस्था आएको छ। पर्व भन्ने बित्तिकै गुणस्तर र मात्रा बिर्सेर मानिसहरू मासुको अत्याधिक प्रयोग गर्छन्। मासु भनेपछि लामो समय त्यत्तिकै राखेको पनि भुटेर खाने चलन छ। यसले गर्न सक्ने असरलाई हामी कार्यक्रमको सुरुवातमा नियाल्ने प्रयासमा छौँ। स्वास्थ्य मानिसले एक दिनमा 150 ग्राम मासु खाए स्वास्थ्यका लागि ठिक्क हुने बताउँदै स्वास्थ्य कर्मीहरूले त्योभन्दा बढी मासु खाने व्यक्तिलाई स्वास्थ्य सम्बन्धी कुनै न कुनै समस्या हुन सक्ने खतरा देखाएका छन्। यसरी खाएको मासु पचाउन कम्तीमा 8 देखि 9 घण्टासम्म लाग्छ। त्यसैले निरन्तर खाइरहनु पनि हुँदैन। खानपिनमा परिवर्तन हुँदै गएको सहरी आचरणलाई देखाउँदै स्वास्थ्य कर्मीहरूले दशैं लगायतका चाडपर्वमा मानिसहरू स्वास्थ्य अवस्था बिर्सिएर खानपानमा लाग्ने, व्यायाम तथा हिँडडुल नगर्ने, खानामा पौष्टिक तत्त्वको सन्तुलन नहेर्ने, स्वास्थ्यका लागि भन्दा स्वादका लागि खानेकुरा छनौट गर्ने र पर्वपछि उपचार नगरी नहुने बिरामीको संख्या बढ्दै गएपछि स्वास्थ्य कर्मीहरूले यस्तो सुझाव दिएका हुन्।
मासु भनेको चाहिँ विशेष गरी प्रोटिन हो। अब प्रोटिन कति खानुपर्छ भन्ने कुरा चाहिँ विभिन्न कुरामा भर पर्छ। अब यदि हामीहरू बच्चाहरूलाई अलिक बढी चाहिन्छ हैन, बढ्दो उमेरको अथवा खेलाडीहरूलाई अलिक बढी चाहिन्छ, वृद्धहरूलाई अलिक कम चाहिन्छ, वयस्कहरूलाई चाहिँ के भन्ने एउटा चाहिँ साधारण भाषामा बुझाउने भाषामा चाहिँ के भन्ने चलन छ भने जति तपाईँको किलोग्राम छ त्यति ग्राम मासु खाने, त्यति ग्राम प्रोटिन खाने भन्ने हुन्छ हैन। त्यसैले किन मासुमा त एकदम बढी प्रोटिन हुन्छ।
सबै प्रकारका मासुहरू पचाउन उत्तिकै समय लाग्ने भने होइन। सामान्यतया अन्य मासुको तुलनामा रातो मासु अर्थात् खसी, राँगा, बदेलको मासु पचाउन समय लाग्ने खालका हुन्छन्। कुनै एक स्थानमा बलि दिएको पशु वा पन्छी लामो यात्रापछि अर्को स्थानमा लगेर खाद्यवस्तुको रूपमा प्रयोग गर्ने परिपाटीले पनि मासुको गुणस्तर बिग्रिन्छ। यतातिर उपभोक्ताको ध्यान जान सकेको छैन। मासुमा भएका पौष्टिक तत्त्वको अवस्था हेर्ने हो भने खसीको मासुमा 18.5% प्रोटिन, 71.5% पानीको मात्रा, 13.3% चिल्लोपन पाइन्छ भने बोकाको मासुमा 21.4% प्रोटिन, 74.2% पानीको मात्रा, 3.6% चिल्लोपन हुन्छ।
रातो मासु अन्तर्गत पर्ने राँगाको मासुमा 19.4% प्रोटिन, 78.7% पानीको मात्रा, 0.9% चिल्लोपना हुन्छ। त्यस्तै सुँगुरको मासुमा 18.7% प्रोटिन, 77.4% पानीको मात्रा, 4.4% चिल्लोपन हुन्छ। कुखुराको मासुमा पाइने पौष्टिक तत्त्वलाई हेर्ने हो भने 25.9% प्रोटिन, 72.2% पानीको मात्रा, 0.6% चिल्लोपना हुन्छ भने हाँसको मासुमा 21.6% प्रोटिन, 72.3% पानीको मात्रा, 4.8% चिल्लोपना हुन्छ। यी तत्त्व बाहेक मासुमा मिनरल, क्याल्सियम, फोस्फोरस लगायतका तत्त्वहरू पनि पाइन्छ। मासुबाट प्राप्त हुने यी तत्त्वको ख्याल गरेर मासु खाने उपभोक्ताको संख्या कम छ।
आँखाहरू एकदम चम्किला, रौँहरू पनि चम्किला भएको, त्यसपछि उसको आँखामा कचेरा नभएको, नाकबाट सिगानहरू नभएको होइन, कुनै ज्वरोहरू पनि उसलाई नआएको, देख्दाखेरि पनि स्वस्थ किसिमको मुखहरू उसले चलाइरहेको, नर्मल उसको जुन बिहेभियर छ त्यस्तो देखाएको खसी चाहिँ त्यो स्वस्थ हुन्छ। त्यस्तो खालको हामीले लिने हो। पछाडिको भागमा पनि हामीले हेर्न सक्छौँ कि उसलाई चाहिँ डायरिया भइरहेछ कि छेरोटी धेरै लागेर त्यहाँ दिशाहरू पुरै टाँसिएर बसेको छ कि पुच्छरतिर, अर्को हेर्ने त्यो हो। किनभने बाख्रा खसी बोकाले प्राय उसको चाहिँ दिशा हेर्नुभयो भने बड्केवाला जस्तो हुन्छ, बड्केवाला छ कि कस्तो खालको दिशा उसले गरिरहेछ त्यसमा हेर्नु पर्यो। स्वस्थ खालको छ भने त्यसरी चाहिँ हामीले चिन्न सकिन्छ कि यो खसी चाहिँ स्वस्थ छ भनेर फुर्तिलो हुनु पर्यो।
सन्तुलित मात्रामा मासुको प्रयोग गर्न सकियो भने मासुमा भएका यी तत्त्वहरूले स्वास्थ्यका लागि फाइदा पुर्याउँछ। यदि सन्तुलन मिलाउन सकिएन भने मासुमा भएका फरक खालका तत्त्वले स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ।
डिप फ्रिजमा अब स्टोर गऱ्यो भने तपाईँको महिना दिन 2 महिनासम्म हामीले गर्छौँ। -80मा गर्नु भने लगभग 4 महिनासम्म राख्न सकिन्छ -80मा। -20मा मात्रै, -40मा गऱ्यो भने चाहिँ लगभग त्यो 1 महिना 1.5 महिनासम्म राख्न सकिन्छ। हाम्रो साधारण फ्रिजमा गर्नु छ भने अब बिहान तपाईँ पकाउनु भयो भने अब पकाएर राख्न सकिन्छ 2-4 दिनसम्म पकाएर चाहिँ, तर काँचै मासु राख्न सकिँदैन किनभने 8 डिग्री सेल्सियसमा पनि धेरै कतिपय ब्याक्टेरियाहरू छन्, ती चाहिँ जति मासुमा अलरेडी रहेछन् थोरै बहुत भने ती चाहिँ मल्टिप्लाई भएर धेरै हुन्छन् र मासु बिग्रिसकेको अवस्था हुन्छ। तर अब यहाँ क्वेसन आउँछ, हामीले धेरै नेपाली जनताहरूले त्यस्तै फ्रिजमा राखिरहेको छौँ, खाइरहेको छौँ, केही त भएको छैन भन्ने कुरा आउन सक्छ। त्यसमा भएको के हो भनेपछि हामीले जुन प्रेसर कुकरमा चाहिँ मजाले सिटी लगाएर पकाएको हुन्छ, पकाउँदाखेरि न्युट्रिसन त लस हुन्छ, तर त्यो हाई प्रेसरमा पकाएको हुनाले चाहिँ धेरै तापक्रममा पकाएको हुनाले त्यहाँ भएका ब्याक्टेरियाहरू मरेको हुनाले हामीलाई केही नभएको हो। नत्र भने विदेशीको हिसाबले हामीले चाहिँ खायौँ भने चाहिँ धेरै रोग हामीलाई हुन्थ्यो।
प्रत्येक व्यक्तिमा खानपानसँग सम्बन्धित कुनै न कुनै प्रकारको समस्या हुन सक्छन्। अर्थात् खानपानमा ध्यान दिन सके सम्भावित स्वास्थ्य समस्याबाट बच्न सक्ने हुन्छ। एकजना स्वस्थ मानिसले एक दिनमा 2000 देखि 3000 क्यालोरीसम्म खान उपयुक्त हुन्छ। धेरै काम गर्नेलाई 3000 क्यालोरी र बसेर खानेलाई 1800 देखि 2000 क्यालोरी ठिक हुने अध्ययनहरूले देखाएका छन्। 1 ग्राम चामल, मासु वा आटामा 4 क्यालोरी हुन्छ भने 1 ग्राम बोसोबाट 9 क्यालोरी प्राप्त हुन्छ। मानव स्वास्थ्यका लागि दिनमा 60 ग्राम प्रोटिन भए उत्तम हुन समेत स्वास्थ्यकर्मीहरूको सुझाव छ।
दाल, भात, तरकारी, अचार, दुध, दही हैन र अथवा अन्डा अथवा मासु, त्यो चाहिँ एकदम राम्रो परिकार हो। त्यो चाहिँ राम्रो स्वास्थ्यकर भोजन हो, किनभने हामीले अलिक बढी भात, कम दाल हैन, केही सानो टुक्रा मासु अथवा चाहिँ अब जसले मासु खाँदैन उनीहरूले चाहिँ दुध, दही अथवा पनिरहरू खान्छन् भनेपछि त्यो खानेकुराको चाहिँ यो यस्तो किसिमको खानेकुराहरू चाहिँ राम्रो खानेकुरा हो। तर समस्या के छ भने अहिले हामीहरू एकदम बढी यो मासुको परिकारहरू चाहिँ दसैँको बेलामा बढी खानुपर्छ भनेर भुटेर, सेकेर, सेकुवा बनाएर, अनेक थरीको त्यो लतबत पारेर कबाब बनाएर मासु खान्छौँ हैन। त्यसले खाँदाखेरि अनि फेरि कति दिनसम्म खाइराख्छौँ, अनि एकै दिनमा धेरैचोटि पनि खान्छौँ। अनि यो पकाएको मासुलाई चाहिँ राखेर बासी भइसकेपछि पनि, धेरै दिन बासी भइसकेपछि पनि खान्छौँ है। यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा समस्या पर्न सक्छ। अब पेटमा खराब मासु पर्यो भने त पेटमा समस्या भएर अब डायरिया जस्तो हैन, पखाला लाग्ने त्यो त एउटा समस्या छँदैछ। तर यो समस्या नभए पनि यदि अन्य किसिमको शरीरमा समस्याहरू छन् भने मासु, यस्तो किसिमको मासु खाँदा झनै समस्या पर्छ। तर केही समस्याहरू छैन भने पनि मासु चाहिँ रमाइलो गर्न खाने हो, मिट मतलब शरीरलाई स्वस्थ राख्न खाने हो, शरीरलाई बिगार्न खाने होइन भनेर जिब्रोलाई चाहिँ अलिकता कन्ट्रोल गर्नुपर्छ।
यसरी हेर्दा खाद्य वस्तुको प्रयोग गर्दा त्यसमा भएका गुण र प्रयोग गर्ने मानिसको स्वास्थ्य अवस्था विश्लेषण जरुरी देखिन्छ। अर्कोतर्फ व्यक्तिको काम वा पेसासँग सम्बन्धित गतिविधि पनि खाद्य वस्तुको प्रयोग गर्दा ख्याल गर्नुपर्ने पक्ष हो। शारीरिक रूपमा शक्ति खर्च गर्नुपर्ने व्यक्ति र शारीरिक रूपमा श्रम गर्नु नपर्ने व्यक्तिले प्रयोग गर्ने खाद्य व्यवहार फरक हुन जरुरी छ। त्यस्तै श्रम र शारीरिक व्यायामसँग खाद्य व्यवहारमा विचार पुर्याउनु आवश्यक छ। यसो हुन सक्यो भने निरोगी हुनका लागि प्रयोग गरिएको खाद्य वस्तुको असन्तुलनले व्यक्तिले स्वास्थ्य समस्या भोग्नु पर्दैन। पर्वमा पारिवारिक खुसी बढ्छ। पर्वका सबै दिन उत्तिकै उल्लासपूर्ण बन्न सक्छन्, नत्र एक दिनको खानपानले पर्वभरि बिछ्यौनामा पर्नु नपर्ला भन्न सकिन्न। शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कुमार कसजु श्रेष्ठ, अध्यक्ष, फ्लोरिकल्चर एसोसिएसन नेपाल परिवार। शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। बीमा समिति, कुपन्डोल, ललितपुर। शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, केन्द्रीय कार्यालय, कालीमाटी, काठमाडौँ। शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
स्वयम्भू कृष्ण श्रेष्ठ, अध्यक्ष, नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ, सीतापाइला, काठमाडौँ।
शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। मोहन कुमार बस्नेत, अध्यक्ष, शुभश्री एग्रो प्राली, बल्खु कृषि तथा तरकारी बजार परिवार, बल्खु, काठमाडौँ। शुभ विजया दशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
साना किसान विकास ब्याङ्क लिमिटेड, सुविधानगर, काठमाडौँ।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।